2025बाट चाहिँ तपाईँले रोमानिया आउनुको लागि एप्लाई गर्दादेखि भिसा टिकट आउनुसम्म चाहिँ कति टाइम लाग्छ, के पहिलेकै जस्तो अवस्था छ कि 2025मा चाहिँ केही चेन्ज भयो, आउनुको लागि केही छिटो हुन्छ कि केही ढिलो हुँदैछ कि भन्ने कुरा तपाईँहरूलाई म विस्तृत रूपमा जानकारी दिन जाँदैछु। सो भिडियो स्किप नगरी पुरा हेरिदिनु होला। हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my channel. आज पनि म हजुरहरूसम्म न्यू एपिसोडको साथ उपस्थित भइसकेको छु र I hope तपाईँहरू सबै सन्चै राम्रो हुनुहुन्छ होला। यदि मेरो भिडियोको पर्खाइमा हुनुहुन्छ भने मैले नयाँ भिडियो साथ आज पनि उपस्थित भइसकेको छु हजुरहरूसँग। आज पनि मैले तपाईँहरूलाई रोमानियाकै बारेमा जानकारी दिने भिडियो लिएर आएको छु र आजको मेरो भिडियोको मेन टपिक कुरो गर्नुपर्दा चाहिँ तपाईँहरू रोमानियामा एप्लाई गर्दाखेरि र भिसा र टिकट नआउन्जेलसम्म के कस्तो समय तपाईँले पार गर्नुपर्छ र कति टाइमसम्म टिकट आउँछ, कति टाइमसम्म भिसा आउँछ भनेर त्यसको बारेमा म तपाईँलाई विस्तृत रूपमा जानकारी दिन जाँदैछु र सो भिडियो स्किप नगरी पुरा हेरिदिनु होला। र सुरु गरौँ आजको भिडियो। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई बारम्बार भन्दै आइरहेको कुरो फेरि दोहोऱ्याउन चाहन्छु र तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँहरू रोमानियाको बारेमा यस्तो जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला, ताकि तपाईँहरूले मैले जस्तो समस्या चाहिँ तपाईँहरूले भोग्नु नपर्छ भन्न चाहन्छु। आजको मेरो मेन टपिक कुरा गर्नुभन्दा 2025बाट चाहिँ तपाईँले रोमानिया आउनुको लागि एप्लाई गर्दादेखि भिसा टिकट आउनुसम्म चाहिँ कति टाइम लाग्छ, के पहिलेकै जस्तो अवस्था छ कि 2025मा चाहिँ केही चेन्ज भयो, आउनुको लागि केही छिटो हुन्छ कि केही ढिलो हुँदैछ कि भन्ने कुरा तपाईँहरूलाई म विस्तृत रूपमा जानकारी दिन जाँदैछु। आजको भिडियो सुरु गर्नुपर्दा तपाईँहरू रोमानिया आउनुको लागि अब एप्लाई गर्न जाँदाखेरि तपाईँको कुनै कुनै अब इन्टरभ्यू लिएर सेलेक्ट गर्छ भने कुनै अब त्यो भिडियो मार्फत पनि सेलेक्ट गरिन्छ। त्यो अब जुन कुनै भयो नि तपाईँहरू इन्टरभ्यू सिलेक्ट भयो या तपाईँहरू भिडियोबाट सिलेक्ट भएपछि होइन मेन पावरले चाहिँ अब तपाईँहरूले अब यस्तो यस्तो छ, अब तपाईँहरूको डकुमेन्ट चाहिँ प्रोसेस फरवर्ड भयो भनेर तपाईँलाई खबर गर्छ र तपाईँहरूको एक दुई दिन अफर लेटर आउँछ भन्ने मेन पावरबाट कुरा गर्छ। ल अब एक दुई दिन नभए पनि तपाईँहरूको अफर लेटर आउनु लागि बढीमा तपाईँहरूले कुर्नुपर्ने टाइम भनेको 1 विक हो। 1 विकभन्दा बेसी चाहिँ नकुर्नु होला। सायद कुनैले अब त्यस्तो अफर लेटर पठाउनु भने कुनैले पठाउँछ, त्यो कम्पनी अनुसार फरक हुन्छ। अब पठाए पनि नपठाए पनि अब त्यो एजेन्टहरूले, अब मेन पावरकै एजेन्टहरूले त्यो अफर लेटर भनेको तपाईँहरूको एक मिनटमा निकाल्ने कुरो हो। अब उनीहरूको अब कम्पनीको नाम हुन्छ, अब उनीहरूको अब सिइओको सिग्नेचर सबै उता कम्पनीको सिग्नेचरहरू सबै भएपछि अब उनीहरूलाई त्यही त अब तपाईँहरूले जे जे भने त्यही अनुसार उनीहरूले अफर लेटर निकाल्नु त कुनै ठुलो कुरो भएन। अफर लेटर चाहिँ भर नपर्नु होला। र अफर लेटर निस्केपछि तपाईँको वर्क पर्मिटको लागि दिल्ली एम्बेसीमा जान्छ। दिल्ली एम्बेसीमा जाँदा चाहिँ तपाईँको दिल्ली एम्बेसीमा वर्क पर्मिटको लागि टाइम लाग्ने टाइम भने चाहिँ बढीमा 3 मन्थ हो। 3 मन्थ हुन्छ। अब कसै कसैको अब बढी पनि आउन सक्छ, त्यो इनकेस अब अलि ढिलो पनि हुनसक्छ। हुन त तपाईँको बढीमा लाग्ने भनेको 3 महिना हो। अब फोन चाहिँ गरिरहनु होला मेन पावरमा होइन, अब के कस्तो हुँदैछ भनेर। एजेन्टहरूलाई त थाहा हुन्छ, तपाईँको वर्क पर्मिटले उता इमिग्रेसन पेस हुने डेट त थाहा हुन्छ, तर पर्मिट आउट हुने टाइम चाहिँ थाहा हुँदैन। त्यस कारणले गर्दा तपाईँहरूले फोन गर्दै गर्नु होला यो मेन पावरलाई चाहिँ। र तपाईँहरूको वर्क पर्मिट निस्केको 3 मन्थ नै हो लाग्ने वर्क पर्मिट निस्किनु बढीमा। फेरि त्यही एम्बेसीबाट प्रोसेस हुन्छ, त्यसको लागि चाहिँ तपाईँहरूले केही वेट गर्नुपर्ने हुन्छ। तपाईँ वेट गर्ने भन्दा पनि तपाईँहरूको लाग्ने टाइम भने चाहिँ त्यही हो। वर्क पर्मिट निस्केपछि तपाईँको भिएफएक्स भन्दा पनि तपाईँहरू हल्का यो इन्टरभ्यूको लागि फेस गर्ने त्यो टाइम निकाल्न चाहिँ तपाईँहरूलाई हल्का टाइम लाग्ने। अब 3-4 देशको त्यहीँ भएपछि अब टाइम लाग्ने त भइहाल्यो। त्यही भएर त्यस टाइममा चाहिँ हल्का धैर्य गरिदिनु होला। तपाईँहरू अब डेट निस्केपछि उनीहरूले मेन पावरले नै भन्छ योमा डेट निस्क्यो भनेर भन्छ। तब त्यो डेट निस्केपछि चाहिँ तपाईँहरू चाहिँ भिएफएक्सको लागि योमा डेट छ भनेर तपाईँहरूलाई फोन गर्छ। यदि अब फोन गर्यो भने तपाईँहरूले गर्दै गर्नु होला। अब आएपछि त फोन गरिहाल्छ होइन, अब आउनुभन्दा अगाडि नै अब तपाईँहरूले केही यताबाट केही प्रेस दिएपछि उनीहरूले अलि छिटो नै काम गर्छ। त्यहाँबाट 3 महिना वर्क पर्मिट निस्केपछि त्यहाँबाट त्यस्तै 3-4 महिनै लाग्छ तपाईँको उता भिएफएक्सको डेट निकाल्नको लागि। भिएफएक्स डेट निकाल्नु 3-4 महिनै लाग्ने भएको कारणले गर्दा तपाईँहरू त्यस टाइममा चाहिँ धैर्य गरिदिनु होला। र त्यसपछि चाहिँ तपाईँहरू भिएफएक्स डेट निस्केपछि तपाईँको अब इन्टरभ्यूको लागि बोलाउँछ, योमा डेट छ भनेर इन्टरभ्यू गर्न जाँदा चाहिँ तपाईँहरूले सोधिने प्रश्न भनेको त्यही हो। अब कम्पनीको नाम तपाईँहरूले मेन तपाईँहरूले दिमागमा राख्नुपर्ने भनेको कुरो चाहिँ तपाईँको कम्पनी नाम, एजेन्सी नाम, तपाईँको अब कुन सिटीमा जाँदैछ, कुन देश जाँदैछ, अब भनेर त्यही कुरो मात्रै थाहा हुने। अब तपाईँको स्यालेरी, त्यो तिन चारवटा कुरा चाहिँ एकदम माइन्डमा सेटअप गर्नु होला। अब अरू त अब इङ्ग्लिस बुझेपछि अब त्यो त अब त्यो भन्नै पर्दैन। अब त्यो नामसाम पनि यताउता पनि त्यो त कुनै फरक परेन। र त्यसपछि चाहिँ तपाईँहरूले गर्नुपर्ने भनेको त्यसपछि चाहिँ त्यो इन्टरभ्यू दिएको चाहिँ तपाईँको एक हप्तामा चाहिँ, एक हप्ता 10 दिन, 10 दिन, एक हप्ता नभनौँ, 10 दिनमा चाहिँ तपाईँहरूको रिजल्ट आइसक्छ। त्योभन्दा पनि पछि रिजल्ट आयो भने चाहिँ, रिजल्ट आएन भने चाहिँ तपाईँहरू चाहिँ आश नगर्नु होला। कुनै कुनै मेन पावरले त अब गरिदिन्छ, अब त्यो सेटिङ मिलाएर गर्दो रहेछ। मैले एउटा दुइटा सुनेको छु, नसुनेको होइन। अब सेटिङ मिलाएर तपाईँको फेरि रिएप्लाई गरेर भिसा उ गर्नु मिल्दो रहेछ। तर अहिलेको अवस्थामा चाहिँ अब त्यस पहिला मिल्थेन भने, अब पहिला सेटिङ गरेर मिल्थ्यो भने अहिले चाहिँ डाइरेक्ट अब उतै एम्बेसीले नै अब भिसाको लागि रिएप्लाई गर्नु मिल्छ भनेर अब आधिकारिक रूपमै जानकारी दिइसक्यो। त्यही भएर तपाईँहरू अब इन्टरभ्यू फेल भए पनि त्यति नआत्तिनु होला। इन्टरभ्यू चाहिँ तपाईँले ढुक्कले दिनु होला, अलि अलि सोझो सिम्पल भएर गएर अब तपाईँलाई आउने जति दिनु होला। त्यो तपाईँहरूले बढी कुरो गर्नु पनि पर्दैन होइन। इन्टरभ्यू दिएपछि अब तपाईँको रिजल्ट आउनु त्यो 9-10 दिनपछि हो। 9-10 दिनपछि अब रिजल्ट आएपछि तपाईँहरूलाई अब टिकट चाहिँ हामी काट्दैछौँ, तपाईँले यति पैसा दिनु पऱ्यो भनेर भन्छ। अब यति पैसा दिनु परेपछि अब उता भिसै आएपछि त अब पैसा दिनु पऱ्यो होइन। अब 9-10 दिनपछि, इन्टरभ्यू दिएको 9-10 दिनपछि भिसा आयो भने तपाईँहरूलाई भिसा दिएपछि त अब भिसा दिएपछि त अब पैसा त दिनु पऱ्यो। अब भनेअनुसार, अब मेन पावरले कति भने त्यो अनुसार दिनु पऱ्यो। अब त्यहाँबाट फेरि तपाईँहरूले फेरि उनीहरूले एउटा के ट्रिक गर्दो रहेछ भने सबै मेन पावरले त्यस्तै गर्दो रहेछ। तपाईँको अब अहिले टिकटको भाउ बढेको छ भनेर 50,000, 50,000, 1 लाख त फेरि थप माग्दो रहेछ। अब दिनेले दिने, नदिनेले नदिने, त्यो चाहिँ तपाईँहरू सकभर नदिनु होला होइन। पछि पहिला जति भने जति तोक्यो त्यति नै दिनु होला। अब त्यस्तो मैले धेरै मेन पावरले गरेको सुने, अब गरेको भने सुने, साथीहरूले सुनाइरहन्छ मलाई होइन। अब मेन पावरले चाहिँ अब तपाईँहरूको अब भिसा आइसकेपछि अब टिकटको लागि चाहिँ टिकट अहिले महँगो रहेछ, तपाईँहरूले 50देखि 70-80 हजारसम्म चाहिँ थप्नु पर्ने भयो भनेर त्यो चाहिँ तपाईँहरूको त्यो एक्स्ट्रा एक्स्ट्रा टेक्निक हो है त्यो मेन पावरको चाहिँ। पहिला चाहिँ अब नमाग्ने, अनि पछि अब ऊ टिकट बढाएर रहेछ भनेर त्यो माग्ने त एकदम त्यो अब दलहरूको टेक्निक भयो होइन। अनि तपाईँहरू भिसा आइसकेपछि नि अब तपाईँको टिकटको लागि नि एकदम अब कुनै टाइममा धेरै वेट गर्नुपर्छ। इभन मेरै लागि भयो भने मैले नि 3-4 महिना वेट गरेँ। तपाईँको भिसा आइसकेको छ भने तपाईँहरू ढुक्क हुनुहोस्, टिकट चाहिँ आउँछ, ढिलो चाँडो हो। तपाईँहरू अब टिकट आएन भने नआत्तिनु। रोमानिया आउनुको लागि टाइम लाग्ने भनेको चाहिँ तपाईँहरूको अब ढिलोमा चाहिँ अब 1 इयर भइगयो होइन। अब तपाईँको छिटो हुने भनेको 8-9 मन्थमा चाहिँ हुन्छ प्रायःको। तपाईँको अब ढिलो भयो भने नि अब 1 इयरसम्म चाहिँ कुर्दिनु होला, त्यतिसम्म चाहिँ धैर्य गरिदिनु होला। अब तपाईँहरूको अब कोही बेला भन्ने टाइममा अब काम हुँदैन, अब तपाईँहरूले नि अब मेन पावरलाई चाहिँ धेरै प्रेसर नदिनु होला। र यदि तपाईँहरू रोमानियाको लागि अब कोहीले एप्लाई गर्दै हुनुहुन्छ, अब यदि त्यो कसैको वर्क पर्मिट आएर बसेको छ, कसैको भिसा आएर बसेको छ भने सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। हजुरहरूले यस भिडियो हेरेर हजुरहरूलाई पनि केही सहयोग मिलेर भन्ने आशा गर्दै आजलाई बिदा हुँदै अब आगामी दिनमा पनि तपाईँलाई यस्तै जानकारीमूलक भिडियो ल्याउने कोसिस गर्दैछु। र त्यस कारणले गर्दा फेरि पनि भन्न चाहन्छु कि म मेरो च्यानललाई चाहिँ एकचोटि सब्सक्राइब गरिदिएर चाहिँ गइदिनु होला। भिडियोलाई छोटो समय भने पनि समय निकालेर हेरिदिनु भएकोमा धन्यवाद। र आगामी दिनहरूमा यस्तै नयाँ न्यू अपडेटको साथ तपाईँहरूको सामु उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।